10 वर्षे जनयुद्धको जगमा शान्ति प्रक्रिया हुँदै नेपालको राष्ट्रिय राजनीति र शासन सत्तामा पनि सदाबहार जसो केन्द्र भागमै रहेको नेकपा माओवादी केन्द्रले अन्य 8 दलहरूलाई समेटेर माओवाद त्याग्दा आफै भने दुई टुक्रा भएको छ। यसअघि पनि पटक पटक आफ्ना सहपाठीहरूले सुप्रिमो प्रचण्डको कमान्डमा रहेको पार्टीलाई छाड्दै गएको श्रृङ्खला माओवादी केन्द्रको अन्तिम बैठकसम्म आउँदा पनि दोहोरिएको छ। पार्टीको महाधिवेशन आयोजक समितिको बैठक मंगलबार दिउँसो प्रज्ञा प्रतिष्ठानको हल कमलादीमा बसेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवाद र प्रचण्ड पथ दोस्रो पटक त्याग्दै मार्क्सवादी लेनिनवादी विचारलाई अंगाल्ने निर्णय गरेपछि माओवादी केन्द्रको यो अन्तिम बैठक हो। यस अन्तिम बैठकबाट प्रचण्डले नयाँ तय भई नसकेको 8 दल सम्मिलित भनिएको नयाँ दलमा माओवादीलाई समाहित गराउने निर्णय लिएका छन्। समितिले पार्टी एकता सम्बन्धी एजेन्डा पारित गरेको छ। प्रचण्डले एकता पछिको पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राख्ने भन्नेमा सहमति नजिक रहेको जानकारी गराएका छन्। बैठकमा पार्टीको महाधिवेशन आयोजक समितिको संयोजकको तर्फबाट नेता नारायण काजी श्रेष्ठले एकता सम्बन्धी एजेन्डा प्रस्तुत गरेका थिए। उनले गरेको प्रस्ताव महाधिवेशन आयोजक समिति सदस्यहरूले ताली बजाएर पारित गरेका हुन्। त्यसक्रममा श्रेष्ठले पार्टी एकता केही मान्छे थुपार्नका निम्ति मात्रै गर्न लागि नभई जेएनजी सहितको नयाँ पुस्तालाई पार्टी पुनर्निर्माणको अभियानमा समेट्न पार्टीलाई अझ बलियो बनाउँदै समाजवादको लक्ष्यसम्म पुग्नका निम्ति भएको बताएका छन्। उता माओवादी छाडेर नयाँ अभियानको घोषणाको तयारीमा रहेका पूर्व उपमहासचिव जनार्दन शर्माले आजै पत्रकार सम्मेलन गरेर प्रचण्डले समाएको नयाँ बाटोलाई नाटक भनेका छन्। माओवादी त्यागेर प्रचण्डले माधव कुमार नेपालको नीतिलाई आत्मसात गरेको भन्दै उनले कटाक्ष गरेका हुन्। शर्माले नयाँ राजनीतिक अवधारणा सहित प्रगतिशील अभियान नेपाल नामक राजनीतिक अभियानको पनि घोषणा गरे। उनले उक्त अभियान मार्फत तेस्रो र नयाँ बाटो विकसित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शर्माले भने, विद्रोह जायज छ, विद्रोह अधिकार हो, आजको आवश्यकता समाजवादी ऐक्यबद्धता हो। उनका अनुसार यो अभियान कुनै नयाँ पार्टी होइन, तर विखण्डित वाम र प्रगतिशील शक्तिहरूलाई एकीकृत समाजवादी आन्दोलनको दिशामा अघि बढाउने वैचारिक र राजनीतिक प्रयास हो। अभियानले जारी गरेको विज्ञप्तिमा माओवादी आन्दोलनपछि नेपालमा कम्युनिस्ट आन्दोलन दिशाहीन बनेको र नेताहरू सत्ता तथा स्वार्थमा अल्झिँदा क्रान्तिकारी आदर्श कमजोर भएको उल्लेख छ। शर्माले माओवादी शान्ति प्रक्रियामा प्रवेशलाई ऐतिहासिक घुम्ती भने पनि त्यसपछि दलाल पुँजीवादको संसदीय प्रणालीमा भासिँदा आन्दोलनको आत्मा कमजोर भएको बताएका छन्। विज्ञप्तिमा लेखिएको छ, हाम्रो नेतृत्वले नीतिहीनतालाई नै नीति बनायो, क्रान्तिकारी आदर्श र जीवन मूल्यहरू क्षय हुँदै गए। अब नयाँ पुस्तालाई वैचारिक शास्त्र र शास्त्र सहित सुसर्जित गर्दै नयाँ समाजवादी आन्दोलन निर्माण गर्नुपर्छ। शर्माले विश्व पुँजीवादका सिक्रीहरू तोड्दै नेपाली विशेषतायुक्त समाजवाद निर्माणमा जोड दिएका छन्। शर्माले माओवादीको महाधिवेशन आयोजक समितिलाई पार्टीहरूसँग एकता गर्ने अधिकार नभएको पनि बताए। प्रतिस्पर्धा गर्न नदिने र नयाँ नेतृत्व स्थापित हुन नदिन पार्टी एकताको नाटक गरेको समेत उनले आरोप लगाए। उनले आजैबाट माओवादी केन्द्र लगायतमा भद्रगोल सुरु भइसकेको समेत दावी गरे। आजैबाट त्यहाँ भद्रगोल सुरु भइसक्यो, हजारौंका केन्द्रीय कमिटी बन्दैछन्, शर्माले भने। सयौंको सचिवालय बन्दैछन्, त्यसको कुनै अर्थ हुने छैन। प्रचण्डले माओवादी त्याग्दै गर्दा जनार्दनले भने अर्का नेता राम कार्की सहितको उपस्थितिमा पत्रकार सम्मेलन गरेका हुन्। सो क्रममा राम कार्कीले पनि अक्षम नेतृत्वलाई प्रतिस्थापित गर्न नसक्दा नेपालको कम्युनिस्ट आन्दोलन विघटन हुन पुगेको बताए। यति वर्ष सङ्घर्ष गर्दा पनि आफ्नो पार्टी नेतृत्वलाई सुधार गर्न तथा विस्थापित गर्न नसकेको भन्दै उनले समाजवादका निम्ति अब एकीकृत अभियान सुरु गर्ने बताए। उनले विभिन्न समूहमा रहेका र विभिन्न दलमा रहेका सच्चा कम्युनिस्टहरूलाई एकीकृत समाजवादी अभियानमा जुट्न आह्वान गरे। यता प्रचण्ड, माधव कुमार नेपाल सहित 8 दलका अध्यक्ष एवं संयोजकले हस्ताक्षर गरेको एकता सहमति पत्रमा भने दलहरूले यसअघि मान्दै आएको सिद्धान्त भने छोडिनेछ भनिएको छ। तर देव गुरुङ भने माओवाद छोडेको भन्ने निष्कर्षमा पुग्न नहुने तर्क गर्छन्।
2075 सालमा एमालेसँग मिल्दा जस्तो सहमति भएको हो, अहिले त्यस्तै भएको छ, उनी भन्छन्। हाम्रो मार्ग निर्देशक सिद्धान्त माओवाद छोड्ने कुरा हुँदैन, स्वतः छलफलमा आउँछ। यसको अर्थ नेताहरूले चाहेमा माओवाद बारे महाधिवेशनमा कुरा उठाउन सक्छन्, छलफल गर्न सक्छन्, तर मतदान नहुने भएकाले सहमतिमा फेरि पनि माओवाद फर्काउन सजिलो छैन। एकता महाधिवेशनमा सिद्धान्तमा मात्रै होइन, नमिलेका अरू विषयमा पनि सहमतिबाटै निष्कर्षमा पुग्ने सहमति छ, एकीकृत समाजवादीका नेता भूषाल भन्छन्। विगतका पृष्ठभूमि हेर्दा पनि स्थगित भएको सिद्धान्त फेरि फर्काएको नजिर छैन। 2065 पुसमा नारायण काजी श्रेष्ठ नेतृत्वको पार्टीसँग एकता गर्दा माओवादीले मानिरहेको प्रचण्ड पथ स्थगित गर्ने निर्णय भएको थियो। त्यसपछि 2075मा एमालेसँग एकता गर्न माओवाद नै छोड्न पुगेको माओवादीले अहिलेसम्म प्रचण्ड पथ बारे भने छलफल गरेको छैन। कसैले चाहेमा प्रचण्ड पथमा छलफल हुन सक्छ, तर त्यस्तो भएको छैन, माओवादी नेता गुरुङ भन्छन्। एमाले र माओवादीको एकतामा सिद्धान्तको एजेन्डा त एक प्रकारले भद्रगोल नै थियो। पहिले एकता घोषणा अनि पदीय संघर्षमा अल्मलिँदै विभाजित हुन पुगेको थियो।